प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा स्वागत छ। म Krishna Timalsina. Capital FM 92.4 megahertz Kathmandu, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सिधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। आज हामी सरकारले प्रस्ताव गरेको मिडिया काउन्सिल विधेयक, जुन विधेयकमा राखिएका प्रावधानलाई लिएर आम सञ्चारकर्मी, लोकतन्त्रका पक्षधरहरू, नागरिक समाज लगायतले चर्को विरोध गरिराखेका छन्, आन्दोलन चर्किराखेको छ। अनि यही विधेयकमा रहेका व्यवस्था संशोधनका लागि सरकारलाई सङ्घीय संसदभित्र पनि नेपाली कङ्ग्रेस लगायत सरकार बाहिर रहेका दलका नेताहरूले दबाब दिइराखेका छन्। सरकारभित्रै रहेका दलका नेताहरू पनि त्यस विधेयकमा भएका कतिपय प्रावधानका सन्दर्भमा असहमति व्यक्त गरिराखेको अवस्था छ। तर पनि सरकारले विरोधका बीचमा आफ्नो अडान छाडेको छैन र सरकार अनि सञ्चारकर्मी बीचको, मिडिया कर्मी बीचको सम्बन्ध चिसिराखेको अवस्था छ। आज हामी समग्रतामा नेपाल पत्रकार महासङ्घले चरणबद्ध आन्दोलन गरिराखेको सन्दर्भ, सञ्चारकर्मीहरू आन्दोलित भइराखेको अवस्थामा सरकारले अगाडि सारेको मिडिया काउन्सिल विधेयकमा भएका व्यवस्था र यसमा संशोधन गर्नुपर्ने प्रावधानमा केन्द्रित रहेर नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष एवं वरिष्ठ पत्रकार डाक्टर सुरेश आचार्यसँग संवाद गर्दैछौँ। डाक्टर आचार्य, हजुर, यहाँलाई स्वागत छ सिधा कुरामा।
हजुर, धन्यवाद।
मिडिया काउन्सिल विधेयक जुन सङ्घीय संसदमा सरकारले प्रस्ताव गरेको छ, अगाडि बढेको छ, यसमा भएका कतिपय प्रावधानलाई लिएर पत्रकारहरू आन्दोलित छन्, चरणबद्ध रूपमा दबाब दिइराखेको अवस्था, संसदमा नेपाली कङ्ग्रेसले पनि विरोध गरेको अवस्था, एउटा मिडियाकर्मी पत्रकार महासङ्घको नेतृत्व गरिसकेको व्यक्तित्व भएको हिसाबमा यहाँले यो मिडिया काउन्सिल विधेयकमा भएका प्रावधानहरू, आपत्तिजनक रहेका प्रावधानहरू के के देख्नुभएको छ?
होइन, प्रश्न आपत्तिजनक मात्रै होइन, प्रश्न नियतको पनि हो कि, किनभने सरकार आफैले आम सञ्चार नीति जारी गरेको छ 2072मा।
आहा,
जति बेला केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री भइराख्नु भएको थियो, उहाँले आफैले जारी गर्नुभयो आम सञ्चार नीतिले के भन्छ भने मिडियामा स्वनियमनको नीतिलाई चाहिँ प्राथमिकता दिइनेछ भनेको छ।
हजुर
स्वनियमन भनेको अर्काले चाहिँ नियन्त्रण गरिदिने होइन, मिडिया आफै आत्मनियन्त्रित भएर जान्छ भन्ने मान्यता हो।
हजुर,
तपाईँले विकसित मुलुकहरूको अभ्यास हेर्नुभयो भने त्यहाँ कुनै काउन्सिलले आचार संहिता जारी गरिदिने अथवा आचार संहिता अरूले पालन गर्ने भन्ने अभ्यास हुँदैन। तपाईँले अमेरिकाको अभ्यास पुरानो 1922देखि अहिलेसम्म निरन्तर रूपमा चलिआएको एउटा अभ्यास छ, लगभग 100 वर्ष हुन लाग्यो। यो आफ्ने भन्ने एउटा संस्था छ, एसोसिएसन अफ यो ASNE, यो American Society of Newspaper Editors भन्ने, यसले चाहिँ आफै आचार संहिता जारी गरेको छ र आफैले पालन गर्ने प्रतिबद्धता व्यक्त गर्छ। जति पनि मिडियाहरू त्यहाँ प्रकाशित हुन्छन् उनीहरू खास गरी त्यति बेलाको प्रिन्ट मिडिया हो, अहिले इलेक्ट्रोनिक मिडिया पनि त्यसैले गभर्न गर्छ। आफै स्वनियन्त्रण हुने कुरा हो। सिद्धान्त त एक नम्बरमा सरकारले आफ्नो नीति विपरीत मिडियालाई नियन्त्रण गर्ने गरी यो ल्यायो, सिद्धान्त त यो गलत छ।
आहा,
दोस्रो कुरा के हो भने सरकारले काउन्सिललाई निर्देशन दिने जुन व्यवस्था अहिले राखियो त्यसले चाहिँ काउन्सिल स्वायत्त स्वतन्त्र संस्थाको रूपमा विकास हुन सक्दैन। तपाईँलाई का बारेमा केही लेखेँ मैले भने तपाईँ सरकारमा हुनुहुन्छ, त्यसकारण तपाईँले चाहिँ म माथि यो आचार संहिता उल्लङ्घनको अभियोग लगाएर कारवाही गर भनेर प्रेस काउन्सिललाई निर्देशन दिन सक्नुहुने भयो। भनेको सरकारका कुनै पनि काम कारवाहीका विषयमा मिडियामाथि प्रेस काउन्सिल मार्फत अङ्कुश लगाउने ठाडो व्यवस्था यसमा गरियो।
दफा
आजसम्मको अभ्यासमा यो थिएन।
आहा,
के काउन्सिलको भूमिका के मात्रै हो भने सरकारलाई सञ्चार सम्बन्धी नीति निर्माणमा सुझाव दिने मात्रै हो अहिलेसम्मको भूमिका। तर यसमा के राखियो भने सरकारले निर्देशन दिन सक्नेछ र निर्देशन पालना गर्नु काउन्सिलको कर्तव्य हुनेछ भने चाहिँ त्यो बाध्यकारी पनि भयो निर्देशनको पालना।
मन्त्रालय मातहतको शाखा जस्तो बनाउन खोजियो।
नम्बर 2, अब त्यसलाई जुन ढङ्गमा व्याख्या गर्दाखेरि पनि हुन्छ होइन। अब काउन्सिलको नाममा काउन्सिलको एउटा अस्तित्व छ दुनियाँमा अहिले पनि। काउन्सिल देखाउने दाँत काउन्सिल बनाउने र काउन्सिल मार्फत मिडियालाई चाहिँ आफ्नो नियन्त्रणमा राख्न जुनसुकै बेला पनि राख्न सक्ने प्रावधान त्यहाँ राख्यो। नम्बर 2। नम्बर 3, आचार संहिता भने दण्ड जरिवानाको विषय नै होइन। आचार संहिता भने मानिसलाई नैतिकवान बनाउने हो, मूल्यवान बनाउने हो, मर्यादित बनाउने हो। कानुनले कारवाही गर्न सक्छ, मिडियामा आएको कन्टेन्टको कारणले कारवाही गर्न सक्छ। तपाईँ हामी आन्दोलित भएका हौँ। भदौ 1 गते मुलुकी तत्कालीन मुलुकी ऐनलाई फौजदारी संहिता र देवानी संहिताको रूपमा जारी गर्दाखेरि मिडियाले आपत्ति जनाएकै हो।
अपराध संहिता
जुन खालको प्रावधान त्यहाँ राखिएको छ त्यसले चाहिँ मिडियालाई भोलि राज्यले नियन्त्रण गर्न सक्छ, यो गलत भयो भनेर हामी भनिराखेका थियौँ। त्यसमा सुधार ल्याउनुपर्छ भनिराखेका थियौँ। सरकारले त्यसलाई सच्याउने प्रतिबद्धता व्यक्त गरेपछि आन्दोलन रोकिएको थियो, तर न त्यो सच्याउने प्रक्रियामा गएको छ। उल्टो के गरियो भने आचार संहिता कार्यान्वयन गर्ने जस्तो निकाय मिडिया काउन्सिल गठन गरेर त्यसले 25,000 देखि 10 लाखसम्म जरिवाना गर्न सक्ने र मनासिब माफिकको क्षतिपूर्ति दिलाइदिने भनेर जुन यो अदालतले दिने सजाय जस्तो गरी कुन कानुनी व्यवस्था गरियो, यो बिल्कुल गलत छ। यसमा यो त सिद्धान्त त यो राख्नै मिल्दैन। मैले हेर्दाखेरि यी
अनुगमन गर्ने निकाय भएन। भनेपछि
तीनवटा कुरा चाहिँ सैद्धान्तिक रूपमा नै गलत छन्।
दफा 7, 18 र 29 को कुरा गर्नुभयो यहाँले।
अब दफा त मैले कण्ठ गरेको छैन, तर
दफा 7मा यहाँले मिडिया काउन्सिल गठन प्रक्रियाको कुरा, अब मिडिया काउन्सिल गठन प्रक्रियामा पनि अहिले हामीले
गठन प्रक्रियाको कुरा गरेको छैन मैले। गठन प्रक्रियाको विषय होइन, गठन प्रक्रिया चाहिँ अर्को विषय हो। गठन प्रक्रिया चाहिँ के हो भने गठन प्रक्रिया भनेको सरकारले आजसम्म नियुक्त गर्दै आयो, यो पञ्चायती मानसिकताबाट निर्देशित भएर आयो। हिजो पञ्चायतकालमा पनि सरकारले काउन्सिल गठन गर्थ्यो, त्यसलाई निरन्तरता काङ्ग्रेसको सरकारले पनि दियो, पछि बनेका सरकारहरूले पनि दिए र आज पर्यन्त त्यो चलिराखेको थियो। तर अब त कस्तो बनाइदियो भने त्यसलाई एउटा आजसम्म बनेको काउन्सिलको स्वरूप चाहिँ कम्तीमा मन्त्री स्तरबाट त्यो निर्णय हुन्थ्यो भन्ने बुझिन्थ्यो। अब के गर्थ्यो भने सचिवको नेतृत्वमा सिफारिस समिति बन्छ र सिफारिस समितिमा सरकारले तोकेका व्यक्तिहरू विज्ञका नाममा रहन्छन् र उनले गरेको सिफारिस मन्त्रीले चाहिँ त्यो सिफारिसको आधारमा मन्त्रीले निर्णय गर्छ भन्ने बित्तिकै के भइदियो भने यसको जुन एउटा भ्यालुएसन थियो नि, जुन मर्यादा थियो, त्यो मर्यादा चाहिँ लाई कमजोर बनाउने कोसिस गरिएको छ भनेको। अब त्यहाँ को रहन्छन् भनेर मान्यता राख्यो भने एउटा सहसचिव समेत त्यसमा राख्ने व्यवस्था गरियो। आजसम्म मन्त्रालयको सहसचिव गएर काउन्सिलको बैठकमा एटेन्ड गरेको थिएन, थियो त्यो सूचना विभागको महानिर्देशकका रूपमा सदस्य सचिवका हैसियतमा थियो। सदस्य सचिव भनेको भोटिङ राइट्स हुँदैन त्यसलाई, तर अहिले भोटिङ राइट्सको सदस्य चाहिँ र त्यसलाई चाहिँ उसमा हाइरार्कीमा पनि अध्यक्ष पछिको पहिलो सदस्यका रूपमा उसलाई राखियो र पत्रकार महासङ्घको अध्यक्षलाई चाहिँ त्योभन्दा तल्लो हाइरार्कीमा राखियो भनेको महासङ्घको अध्यक्षलाई एउटा सहसचिवभन्दा पनि कमजोर आँक्ने कोसिस गरियो भनेको हरेक यो इन्स्टिट्युसनहरू स्वतन्त्र संस्थाहरूलाई कमजोर देखाउने र आफूले पनि कमजोर निकायका रूपमा चाहिँ संस्थाहरू गठन गर्ने र ती कमजोर संस्थाहरूलाई चाहिँ आफ्नो अनुकूल प्रयोग गर्ने गरी सरकारले यो प्रस्ताव गरेको छ। यो कारणले नै पत्रकारहरूले विरोध गर्नु परेको हो, आम नागरिकहरूले यसलाई विरोध गर्नु परेको हो। यो किनभने अल्टिमेटली पत्रकारले सूचना दिन नपाउनु भनेको नागरिकले सूचना प्राप्त हुने अधिकारको हनन पनि हो। यदि तपाईँले राज्यले गरेका गलत वा सही कामहरूका बारेमा सही त उहाँहरूले दिनुहोला, आफ्नै मिडियाबाट पनि दिनुहोला, ज्यादा गलत कामका बारेमा लेख्ने कुरालाई आचार संहिताको विषय बनाइदिनु भयो, त्यसलाई मानहानिको विषय बनाइदिनु भयो, अपमानको विषय बनाइदिनु भयो भने भोलि कुन पत्रकारले ती विषयहरू लेख्लान् र नागरिकले कसरी ती सरकारका कर्तुतहरू थाहा पाउलान्। त्यसकारण यो आन्दोलन भनेको पत्रकारको आन्दोलन मात्रै होइन, यो प्रश्न अभिव्यक्ति स्वतन्त्रताको प्रश्न पनि हो। त्यसकारण मानव अधिकारवादीको पनि चासो हो र त्यस सूचनाको हक प्राप्त गर्ने संविधानले प्रत्याभूत गरेको मौलिक हकको विरुद्ध पनि भएकाले यो नागरिकको सरोकारको विषय पनि हो।
अहिले जस्तो हालको प्रेस काउन्सिल ऐनमा भएका कुराहरू के कति चाहिँ तोडमोड गरियो भन्ने केही छ त्यस्तो हामीसँग, जस्तो यसको पुरै ड्राफ्टहरूमा आएअनुसार जस्तो 9 सदस्यीय काउन्सिलमा 6 जना सदस्य मन्त्रालयले नियुक्ति गर्ने भनेर स्पष्टै लेखिएको छ, एकजना मन्त्रालयले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत भनिएको छ।
होइन, त्यस्तो
भनेपछि पत्रकार महासङ्घको एकजना अध्यक्ष रहने भए त्यहाँ प्रतिनिधित्वका हिसाबमा।
अब उनको भूमिका हैसियत
अब होइन, यस्तो छ कुरो के छ कृष्णजी भने, कुरो चाहिँ जस्तो अहिले चाहिँ हामीले भनिराखेका के थियौँ भने यो मिडिया काउन्सिल किन बनाउनु पर्यो भन्ने सिद्धान्तबाट लाई नै नबुझेर संरचना तयार गरेको छ सरकारले। भनेको मिडिया काउन्सिल किन बनाउनु पर्यो, प्रेस काउन्सिलले किन धानेन भन्दा कुनै बेला पत्रकार महासङ्घले पनि उठाएको मुद्दा हो यो। अब मिडिया भनेको इलेक्ट्रोनिक मिडिया प्राइभेट सेक्टरमा आयो होइन, रेडियो आयो, टेलिभिजन आयो, पछिल्लो समयमा अनलाइन मिडियाहरू आइराखेको छ। अब भने अब प्रेस काउन्सिलको हिजोको संरचनाले प्रिन्टिङ मिडियालाई मात्रै समेट्न खोजेको छ, कानुनी रूपमा अरू मिडियालाई समेट्दैन। अहिले पनि यदि रेडियो अथवा टेलिभिजनमाथि आचार संहिताको प्रश्न काउन्सिलले उठाएको छ भने त्यो चाहिँ मन्त्रीले दिएको निर्देशनात्मक अधिकारका आधारमा मात्रै प्रयोग गरेको छ, कानुनमा त्यो अधिकार छैन। त्यसैले कानुनी ढङ्गबाटै यी सबै मिडियाको आचार संहिता अनुगमन गर्ने संयन्त्रका लागि भनेर हामीले मिडिया काउन्सिल भन्यौँ। सरकारले मिडिया काउन्सिल बनाउने पनि भयो, तर त्यसमा कसको प्रतिनिधित्व हुन्छ भन्ने कुरा क्लियर भएन। त्यो विधागत मिडियाको प्रतिनिधित्व कहाँनिर हुन्छ? तपाईँले हेर्नुभयो भने चारवटा त विधा नै भए, रेडियो, टेलिभिजन, प्रिन्ट र अनलाइन त चारवटा विधा भए।
अनलाइन
त्यो विधाको चारजना मान्छे भन्यो भने को लिने, सम्पादक लिने, प्रकाशक लिने, कहाँबाट लिने भन्ने त्यो पनि क्लियर छैन। त्यसबाहेक श्रमजीवीहरूको कुरा पनि त्यसमा पहिला प्रतिनिधित्व भइराखेको छ, साहित्यिक पत्रकारहरूको पनि प्रतिनिधित्व भइराखेको छ, प्रकाशकहरूमध्येबाट अलग लिने व्यवस्था गरिएको छ, सम्पादकबाट अलग लिने व्यवस्था गरिएको थियो। अहिलेको 13 सदस्यीय थियो, अहिले 9 सदस्यीय गरियो। र त्यसो गर्दाखेरि समेट्ने भन्दा पनि सङ्कुचन गर्ने र एउटा संस्थागत प्रतिनिधित्व भन्दा पनि नियुक्त भएका मनोनयनका व्यक्तिबाट चल्ने गरियो।
9 सदस्य
यदि यसलाई साँच्चै स्वतन्त्र बनाउने हो भने त यहाँ त विज्ञापनको मान्छे पनि हुनुपर्छ। मिडिया कन्टेन्ट भने विज्ञापन पनि हो। विज्ञापन जे पनि आयो भनेदेखि त्यसको विषयमा कसले मोनिटरिङ गर्छ, अनुगमन गर्छ, त्यो कुनै संयन्त्र हामी कहाँ छैन।
छैन।
यो विषय नागरिकको पीडाको विषय हेर्ने हो भन्यो भने एउटा नागरिक प्रतिनिधि त्यहाँ हुनुपर्छ, एउटा पाठक हुनुपर्छ, दर्शक श्रोता हुनुपर्छ, त्यसको व्यवस्था छैन। अनि अब जस्तो विज्ञापनदाताहरूको हिसाबमा हामीले हिजो हेर्दाखेरि चाहिँ उद्योग वाणिज्य महासङ्घ अथवा काठमाडौँ च्याम्बर अफ कमर्स यस्ता संस्थाहरूलाई प्रतिनिधित्व गराउने गरेका थियौँ। त्यो खालको प्रतिनिधित्व पनि यसले कल्पना गरेको छैन। यो चाहिँ कस्तो खालको मिडिया काउन्सिल बन्न लाग्यो भने विशुद्ध राज्यले आफूले सहज ढङ्गमा सञ्चालन गर्न सक्ने र राज्यले चाहेका बेलामा चाहेको निर्णय गराउन सक्ने मनोविज्ञानका साथ, नियतका साथ यसको संरचना तयार गरिएको छ।
अब जस्तो यो अहिले पत्रकार महासङ्घले यो फिर्ता भएन भने, सरकारले करेक्सन गरिदिएन भने हामी अर्को छाया मिडिया काउन्सिल गठन गर्न सक्छौँ भन्ने खालको चेतावनीसम्म दिइराखेको छ। नेपाली कङ्ग्रेसको पनि त्यो खालको, नेपाली कङ्ग्रेसको पनि छ।
यो ठिकै हो, यो ठिकै हो। यो किन ठिक हो भने नि, यो जति बेला अब 2050 सालमा तत्कालीन नेपाल पत्रकार सङ्घ जसको नेतृत्व होमनाथ दाहालले गर्नुभएको थियो, त्यतिखेर प्रेस काउन्सिलमा नेपाली कङ्ग्रेसको सरकारले नियुक्त गरेको नूतन थपलियाजी अध्यक्ष हुनुहुन्थ्यो, वरिष्ठ अधिवक्ता। उहाँको अध्यक्षतामा गठन भएको काउन्सिलले जारी गरेको आचार संहिता पत्रकार महासङ्घले मान्दैन भनेर 50 सालमा भनेकै हो। 50 सालमा पत्रकार महासङ्घले छुट्टै आचार संहिता पनि जारी गरेकै थियो है। त्यसो भए हुनाले यो नौलो कुरै होइन। यदि राज्यले जबरजस्ती गर्न खोज्छ भनेदेखि त्यसका विरुद्ध पत्रकारहरूले आचार संहिता भने त मैले मेरो आचार विधि के बनाउने भन्ने कुरा म भनेको मेरो सोसाइटीले निर्केवल गर्छ र म त्यो पालन गर्ने कुरामा प्रतिबद्धता व्यक्त गर्छु। जस्तो यो मेरो घरमा कुन बेला चाहिँ रोटी पाक्छ, कुन बेला ढेँडो पाक्छ र कुन बेला चाहिँ चामल पाक्छ भन्ने कुरा जसरी हामी आफ्नो व्यवस्थापन गर्छौँ, आचार संहिता भने त्यही हो। हामी यो मिडिया सञ्चालन गरिरहँदा के कुराको पालन गर्छौँ, के कुरामा प्रतिबद्ध हुन्छौँ भनेर त्यसको सार्वजनिक घोषणा गर्ने र त्यो घोषणा अनुसार त्यो आफूलाई त्यसमा त्यही मूल्य मान्यताका आधारमा अगाडि बढाउने हो। यो राज्यले निर्देशित गरिदिने कुरा होइन, राज्यले बनाउने कानुन हो। कानुन बनाए हुन्छ, कानुन बनाएर कतिलाई नियन्त्रण गर्न सकिँदो रहेछ, कुन ढङ्गबाट गर्न सकिँदो रहेछ, राज्यले प्रयास नगरेको छैन। त्यो तपाईँले त्यो फौजदारी संहिताका कुरा गर्नुहोस्, अदालतको मानहानिका विषयमा 70 सालमा संसदमा पेश भएको ऐन हेर्नुहोस्, जुन चाहिँ ऐन पहिलोपटक सार्वजनिक बहसमा गयो तर आजसम्म कानुन बन्न सकेन।
संहिता
किन भन्दा त्यो अदालत जुन ढङ्गबाट चलेको छ, जुन मर्यादित संस्थाको रूप यसले ग्रहण गर्नु पर्थ्यो त्यो गर्न सकेन भन्ने आम नागरिकलाई लागेको कारणले अदालतले आफ्नो विरुद्धमा जाने मिडियालाई चाहिँ नियन्त्रण गर्न खोज्यो भनेर आम नागरिकले पनि प्रतिरोध गरेको हो नि त। त्यस कारणले गर्दाखेरि यो प्रतिरोधको लेभल बढ्दै जाँदाखेरि पत्रकार महासङ्घले छुट्टै काउन्सिल बनाउनु पर्दैन, छुट्टै आचार संहिता बनाएर लागू गर्न सक्छ।
अब यहाँनिर सरकारका तर्फबाट अहिलेसम्म पनि कुनै त्यस्तो रियलाइजेसन भएको छैन र सरकार यथास्थितिमै छ, हामी ठिक छौँ, हामी यो आचार संहिता उल्लङ्घनका घटनाहरू बढे, पत्रकारहरू छाडा भए, आम सञ्चार छाडा भयो, त्यसैले हामी यसमा अडिग छौँ भन्ने खालको आशय व्यक्त भइराखेकै छ। सरकारमा रहेका कतिपय नेताहरूले चाहिँ होइन हामी संशोधन गर्छौँ भनिराखेको अवस्था छ। अब यो द्वन्द्व अथवा यो चिसोपना बढ्दै जाँदाखेरिका नतिजाहरू त पक्कै पनि प्रत्युत्पादक बन्लान् सञ्चारकर्मीका सन्दर्भमा अथवा सरकारका सन्दर्भमा।
होइन, यो द्वन्द्व त पत्रकारको बिचमा भन्दा सरकार र सत्ता चलाउने दल आफैभित्र बढ्दै गएको छ। तपाईँले सुन्नुभएको होला, माधव नेपालले दाङमा पुगेर भन्नुभयो यस्तो पार्टीभित्र छलफल हुने गरेको भए यो स्थितिमा पुग्ने थिएन यो विधेयक भनेर उहाँले बोलेर आफ्नो असन्तुष्टि जनाउनु भयो। झलनाथजीले झापामा पुगेर यो त कानुन बन्नै सक्दैन, यो अभिव्यक्ति स्वतन्त्रता विरुद्ध छ भनेर बोल्नुभयो। सुभाष नेमाङले खै मलाई त जानकारी भएन, होइन मलाई त जानकारी भएन, अब कमसेकम मैले हेर्न पाएको भए यो रूपमा चाहिँ आउने थिएन भन्नुभयो।
हिजै मात्रै बोल्नुभयो।
अब यो सार्वजनिक खपतका लागि भनेको भए उहाँहरूको भोलिको नागरिकले उहाँहरूलाई विश्वास कति गर्ने भन्ने प्रश्न आउला। होइन, उहाँले इमान्दारी साथ यो सार्वजनिक अभिव्यक्ति दिनुभएको हो भने मलाई लाग्छ सरकारले जतिसुकै आफ्नो यो बहुमतको राखे पनि मलाई लाग्छ संशोधन गर्नुको सरकारसँग विकल्प छैन। सरकारले संशोधन गर्दैन र आफ्नो ढङ्गबाट अगाडि बढ्छ भने पत्रकारहरूले आन्दोलन गर्नुको विकल्प छैन। त्यो दुईटा विकल्पका बिचमा कुन विकल्प रोज्ने, कुन विकल्पलाई स्थापित गर्ने भन्ने कुरा अब पत्रकारसँग छैन, सरकारसँगको हातमा छ यो कुरा।
अब जस्तो यो प्रेस काउन्सिलको अहिले विद्यमान ऐनमा चाहिँ केही थप गर्नुपर्ने आचार संहिता उल्लङ्घनको सन्दर्भ अथवा मर्का पर्ने पक्षको भनाइ अथवा उसको मर्का सम्बोधन गर्ने सन्दर्भमा केही थपघट गर्नुपर्ने अवस्था थिएन र
होइन, काउन्सिल होइन, अहिले पनि काउन्सिल जुन ढङ्गको बनेको थियो त्यसका प्रति मेरो सहमति होइन।
अहिले उठाइराखेको? आहा।
जुन खालको यो संरचनागत हिसाबमा ठिकै, त्यो पनि यहाँ पनि अडियन्सहरू, श्रोता पाठकहरूको प्रतिनिधित्व छैन, नागरिकको प्रतिनिधित्व छैन। त्यो अर्थमा म अहिलेकै प्रेस काउन्सिलको संरचनासँग पनि सहमत छैन। तर यसले के चाहिँ गरिराखेको थियो भने प्रिन्टलाई, रेडियोलाई, टेलिभिजनलाई त्यहाँ नलेखिए पनि सङ्ख्यात्मक हिसाबले समावेश गर्ने प्रयत्न गरेको थियो, त्यो सम्भावनाहरू थियो। अब सङ्ख्याको सीमितताले गर्दाखेरि अब नयाँ बन्ने कुरामा छैन। जहाँसम्म अब तपाईँले अघि मिडियाहरूले खाडा भए के भए, यो त हेर्नुहोस् के हो भने काउन्सिलले एउटा कुरा चाहिँ गरे हुन्छ। अहिले प्रस्तावित के रहेछ भने यो जसले पटक पटक उल्लङ्घन गर्छ त्यसलाई उल्लङ्घनकर्ताको रूपमा सार्वजनिक गरिनेछ भनेको छ। म त अझ कठोर भए हुन्छ भन्छु त्यो मामलामा। उल्लङ्घनकर्ता भनेर नभएर यो मिडियालाई, यो पत्रकारलाई, यो संस्थालाई चाहिँ यो कालो सूचीमा राखिएको छ, यसले चाहिँ पत्रकारिताका मूल्य र मान्यता अनुसार काम गर्दैन भनेर सार्वजनिक सूचना प्रकाशित गरिदिने हो भने मलाई लाग्छ पत्रकारहरू आफै मर्यादित हुन्छन्। कसलाई चाहिँ सार्वजनिक रूपमा बदनाम हुन मन हुन्छ? उसले गरेको पत्रकारिताले समाजको हित गरेको छैन, सूचना सही दिएको छैन, उसले दिएका सूचनाहरू बायस छन्। त्यस कारणले यसको अब मिडिया नसुन्नुहोस्, नपढ्नुहोस्, नहेर्नुहोस् भनेर सार्वजनिक गर्नु भनेको त्योभन्दा ठुलो सजाय अरू केही हुन सक्दैन। र काउन्सिलले गर्ने सजाय चाहिँ को अप्टिमम लिमिट पनि त्यही मात्रै हो। अब त्यो चाहिँ गरेर मर्यादित बनाउन सकिन्छ, होइन दण्ड ठुलो जरिवाना गरेर चाहिँ मिडिया चाहिँ जिम्मेवार हुन्छन् भन्ने मान्यता राखेको हो भने तपाईँले मुलुकको कानुनमा ज्यान मार्न पाइन्छ कहीँ भनेको छ? छैन। ज्यान मार्यो भने 20 वर्षको सजाय हुन्छ, आजन्म कैद हुन्छ भन्ने आम नागरिकलाई थाहा छ। तर किन घटना भइराखेका छन्? किन जेल चाहिँ खाली छैनन्? आज जेलमा चाहिँ सानो भयो भनेर समाचार लेखिराख्नु भएको छ नि, तपाईँ सुनाइराख्नु भएको छ नि। त्यसो हो भने यदि कठोर ऐन बनाएका कारणले, कठोर कानुन बनाएका कारणले मात्रै त्यो मानिस इमान्दार, असल, अनुशासित, चरित्रवान हुन्थ्यो भने त आज सबै जेल खाली हुनुपर्थ्यो नि।
त्यसैले नैतिक शिक्षा पढाउने भनेको कुरा दण्ड जरिवानाबाट हुँदैन, यसको नैतिक उपाय नै अवलम्बन गरिनुपर्छ।
भनेपछि मिडिया काउन्सिल अनुगमन गर्ने निकायकै रूपमा क्रियाशील रहनु पर्यो, अदालतको रूपमा यसलाई खडा गरिनु भएन।
बिल्कुल, अदालत आफ्नो ठाउँमा छ। अदालतले आफ्नो ढङ्गबाट न्याय निरूपण गर्ने कुरामा हामीले प्रतिरोध गर्ने कुरै हुँदैन। कानुन सरकारले बनाउँदा कति ठिक बनायो कति ठिक बनाएन भन्ने सम्मको बहस हामीले गर्न पाउनुपर्छ, हामी गर्छौँ, त्यसलाई स्वीकार गर्दैनौँ, उल्लङ्घन गर्छौँ भन्नसम्म पनि पाउँछौँ। तर जब कानुन बनेर आउँछ फेरि त्यो बेला कानुन उल्लङ्घन गर्छौँ भन्न पाउँदैनौँ। त्यस कारणले अदालतको मर्यादा, अदालतको गर्ने कारबाही आफ्नो ठाउँमा छ, तर कसैलाई तह लगाउने, विरोधीहरूलाई तह लगाउने, जस्तो तपाईँ हेर्नुहोस् न, सरकारको मनस्थिति एउटा गीत चाहिँ लुटको कुरासँग सम्बन्धित आउँदाखेरि पञ्चायती शैलीमा यसको चाहिँ नियन्त्रण गरियो नि, होइन? त्यसो भएको कारणले गर्दाखेरि सरकारले जुन ढङ्गबाट आफूलाई अगाडि बढाउने सोचेको छ नि, यो चाहिँ सबभन्दा खतरनाक कुरा हो। यसमा कन्टेन्ट मात्रैको कुरा होइन कि नियतको कुरा नै बढी चासोको विषय हो।
अर्को जस्तो यो विधेयकको 18 नम्बर दफामा आचार संहिता विपरीत लेखेमा प्रसारण गरेमा 25 देखि 10 लाखसम्म जरिवानाको कुरो छ। सँगसँगै चाहिँ आचार संहिता उल्लङ्घन सम्बन्धी कुनै काम अन्य प्रचलित कानुन बमोजिम कसुर हुने रहेछ भने निज उप यस्तो कानुन बमोजिम आवश्यक कारवाही चलाउनका लागि काउन्सिलले सम्बन्धित निकायमा लेखी पठाउनु पर्नेछ भनेपछि अब कुन भूमिकामा रहने भयो काउन्सिल?
अब यो सम्बन्धित निकाय भने के अब मन्त्रालयलाई कारवाही गर भनेर लेखी पठाउने हो? अदालत के अरे काउन्सिलको काम कसैलाई लेखी पठाउने हुँदै होइन, हुनै सक्दैन। अदालतको काम के अरे काउन्सिलको काम चाहिँ के हो भने अदालतमा जाऊ भनिदिन सक्छ चित्त नबुझ्ने पक्षलाई, मैले तिम्रो पक्षमा गर्नेसम्म निर्णय गरेँ, मैले गरेको निर्णय चित्त बुझ्दैन भने तिमी अदालत जाऊ भन्नु चाहिँ त्यतिसम्म हो। तर अदालतलाई यसले गलत गर्यो कारवाही गर भनेर समेत लेख्न मिल्दैन। हामी कहाँ त अब अभ्यास चाहिँ गलत भएको छ। हाम्रो अहिले काउन्सिलका मान्य सदस्यहरूले प्रहरीलाई यसलाई पक्राउ गर्नु भन्ने समेत लेखेर दिएका दुर्घटनाहरू हामीले देखेका छौँ, होइन?
लेखेर पठाए।
यो पनि एउटा अधिकारको दुरुपयोग हो। त्योभन्दा बाहेक अब काउन्सिलले लेखेर त कसैलाई पठाउने नै होइन। काउन्सिलले लेखेर दिने भनेको पीडित पक्षलाई मात्रै हो, पीडक पक्षलाई मात्रै हो। तिमीले यस्तो गर्यौ त्यसकारण तिमीले यो अनुसार जानुपर्छ भनेर लेखेर दिने सक्छ, वा पीडकले जुन ढङ्गबाट त्यसलाई करेक्सन गर्यो, करेक्सन गरिसकेको छ, त्यसकारण यसलाई स्वीकार गरेर जाऊ, हाम्रो सीमा चाहिँ यति मात्रै हो भनेर पीडित पक्षलाई लेखेर दिन सक्छ। अर्को सम्बन्धित निकाय भने के मन्त्रीलाई लेखेर दिने, सचिवलाई लेखेर दिने, अथवा अर्को यो के अरे पुलिसलाई लेखेर दिने, यो चाहिँ बिल्कुल गलत कुरा हो।
तर फेरि मन्त्रालयको मातहतमा, मन्त्रालयको निर्देशनमा रहने भनिएको छ। पदाधिकारीहरू मन्त्रालयले चयन गर्ने देखिएको छ। लाखौँ सजाय र कारबाहीको सिफारिस गर्न सक्ने योग्य क्षमता त्यहाँनिर अधिकार दिइराखिएको छ, तर योग्यता चाहिँ स्नातक तह भनिएको छ अरे विधेयकमा भनिएको छ। अब त्यो खालको निकाय, त्यो खालको भूमिकामा त्यो खालका पदाधिकारीले जिम्मेवारी ग्रहण गर्न सक्छन् अथवा आशंका?
अब यसको मैले अघि नै भने नि कृष्णजी, यो चाहिँ कमजोर संस्थाका रूपमा यसलाई विकास गर्ने सरकारको मनस्थिति देखिन्छ, नियत देखिन्छ कि मनस्थितिसम्म पनि ठिकै हुन्थ्यो, नियतै खराब भयो। यो संस्था चाहिँ कमजोर हुनुपर्छ भन्ने तपाईँ कारबाहीका हिसाबले चाहिँ गजब जो भएभरका कारबाही गर्न सक्ने अथोरिटी यसलाई दिने, संस्था कस्तो बनाइदिने भने आदेश पालक संस्था बनाउनु त कमजोरहरूलाई बनाउने हो नि त, बलियोहरू त आदेशको पालना गर्दैनन् नि त। त्यसैले यो चाहिँ आदेश पालक संस्थाको रूपमा विकास गर्न खोजेका हुनाले त्यहाँ कस्ता मान्छे राख्ने भन्ने कुराको योग्यता क्षमताको कुरा चाहिँ त्यही अनुसार निर्धारण गरियो, होइन? होइन भने यो प्रावधान चाहिँ कहाँ छ भने तपाईँले अहिले विद्यमान यो छापाखाना तथा प्रकाशन ऐन हेर्नुभयो भने त्यसमा स्वतन्त्र पत्रकारको भूमिका के अरे बन्ने योग्यता के भन्दा पत्रकारितामा स्नातक गरी 10 वर्ष अनुभव काम गरेको अथवा 15 वर्ष पत्रकारिता गरेको भन्छ। 12 खरी पढेर 15 वर्ष अनुभव भएको भए पुग्छ। यहाँ चाहिँ त्यही प्रावधान ल्याएर मिडिया काउन्सिलमा राख्न खोजियो भनेको चाहिँ अब 12 खरी पढेकै मान्छे चाहिँ त्यसको सदस्य हुन्छ भन्ने मान्यता राखे जस्तो चाहिँ देखिन्छ सरकारले।
र मैले अघि पनि भने आदेश पालकहरू चाहिँ यो योग्यता, क्षमता र हैसियतका मानिसहरू आदेश पालक हुँदैनन्। त्यो कुरालाई बुझेर नै सरकारले यो कुरा राखेको हुनुपर्छ।
अब स्वस्थ पत्रकारिताको विकास अहिले प्रेस काउन्सिल ऐनमा राखिएको छ, तर अब यसो भन्दै गर्दा प्रेस काउन्सिल, हालको प्रेस काउन्सिलले सरकार र प्रेसका बीचमा सहजीकरण गर्दै आएको जुन परिस्थिति थियो, यो अवस्थामा अब यो सहजीकरणको भूमिका पत्रकार महासङ्घले निर्वाह गर्न सक्दैन कि पत्रकार महासङ्घलाई उपेक्षा गरियो?
अब होइन, पत्रकार महासङ्घको आफ्नो छुट्टै भूमिका छ। पत्रकार महासङ्घ र काउन्सिल प्यारल संस्था हुन् भनेर जान पनि हुँदैन होइन। तर मैले अघि भने आचार संहिताको प्रश्नमा महासङ्घले पनि आफ्नो अभ्यास गरेकै होइन, गरे होइन। त्यसो भए हुनाले अब त्यस्तो खालको अभ्यास गर्न सक्छ। अहिले पनि पत्रकार महासङ्घको विधान तपाईँले हेर्नुभयो भने आचार संहिता उल्लङ्घन गरेको व्यक्ति महासङ्घको सदस्य हुन सक्दैन भन्ने प्रावधान छ। अहिले हामीले मिलाएको चाहिँ के मात्रै हो भने जुन काउन्सिलको आचार संहिता छ 55 सालमा, अघि मैले भने 50 सालमा महासङ्घले जारी गरेको जुन आचार संहिता थियो 55 सालमा गएर काउन्सिलसँग मर्ज गरे हो। त्यो मर्ज गरेको कारणले त्यही आचार संहिता चाहिँ हामीले पनि मान्ने भनेर स्वीकार गरेको महासङ्घले। त्यसैले अब महासङ्घको छुट्टै भूमिका छ। महासङ्घले अहिले जे गरिराखेको छ त्यसमा फेरि यो मिसाउँदै गयो भने गलत हुनसक्छ, किनभने उसँग त्यो संरचना पनि छैन। संरचनाको विकास गरियो भने पनि त्यसले पनि ठिक ढङ्गबाट न्याय दिन्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। त्यसो भएको कारणले यसलाई चाहिँ के हामी स्वनियमनको कुरामा जानुपर्छ। अरू मुलुकमा जस्तै जहाँ चाहिँ अहिले विकसित मुलुकहरू छन्, जहाँ डेमोक्रेसी चाहिँ अलिकति संस्थागत भएको छ, ती मुलुकहरूमा चाहिँ यो स्वनियमनको अभ्यास नै छ। उनीहरूले चाहिँ आफै आत्मनियन्त्रित भएर मिडिया निकाल्छन्। होइन, त्यस्तो हामी कहाँ सम्भव छैन भन्ने लाग्छ भने चाहिँ यो खालको संरचनाले सरकारको दास बन्ने प्रवृत्तिलाई मात्रै विकास गर्छ, यसले स्वस्थ पत्रकारिताको विकास चाहिँ गर्दैन।
अन्त्यमा पत्रकारिताको मर्यादा कायम राख्नको लागि हामी आफैले चाहिँ के गर्नुपर्ने छ यति बेला खड्किएको?
अब पत्रकारिताको मर्यादा राख्ने कुरा दुई तिनवटा कुरा छन् यसमा। जस्तो हामीले यो मिडिया किन निकाल्दैछौँ भन्ने कुराको हामीसँग पहिलो जवाफ हुनुपर्छ। यदि मैले नागरिकको हितका लागि निकाल्दैछु, यो नागरिकको पक्षमा निकालिराखेको छु भने मैले के के कुरा पालन गर्नुपर्छ नैतिक रूपमा, कानुनी रूपमा होइन। कानुनी रूपमा त तपाईँलाई थाहा भए पनि नभए पनि तपाईँ दण्डित हुनुहुन्छ, आफ्नो ठाउँमा छ। नैतिक रूपमा मैले के गर्छु भन्ने कुरा जरुरी छ। दोस्रो कुरो चाहिँ जस्तो पत्रकारिता भनेको अध्ययनको विषय होइन भन्ने केही साथीहरूमा भ्रम छ, त्यो चाहिँ अध्ययनको विषय पनि हो। यो क्षेत्रमा आफ्नो अध्ययनलाई बढाउनु, त्यसलाई त्यो स्वाध्ययनको माध्यमबाट हुन्छ, तालिमको माध्यमबाट हुन्छ, युनिभर्सिटी नलेज के अरे एजुकेसनको हिसाबबाट हुन्छ, त्यो पढाउनु जरुरी छ। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने म जे गरिराखेको छु, मैले गरेको कुरा भन्न चाहिँ म देशका लागि समाजका लागि गरिराखेको छु भनिराख्ने होइन, तर यथार्थमा चाहिँ व्यक्तिगत स्वार्थ सिद्धिका लागि जे गरिराखेका छौँ त्यो कुरा चाहिँ त्याग्नुपर्छ। र यो चाहिँ एउटा सम्मानित पेसा हो, यसको मर्यादा हामीले राख्न सकेनौँ भने भोलि हाम्रो पनि समाजमा मर्यादा रहँदैन भन्ने कुराको चेत चाहिँ आम पत्रकारमा हुन जरुरी छ। र मेरो चाहिँ जोड अहिले के हो भने अब हामी डेमोक्रेसीको धेरै लामो लडाइँ लड्यौँ। अब यदि कुनै त्यस्तो विषम परिस्थिति आएन भने डेमोक्रेसीबाट फर्किने हाम्रो कुनै पनि अवस्था छैन। त्यो अवस्थामा मिडियाले चाहिँ लोकतान्त्रिक अभ्यासका लागि, लोकतान्त्रिक संरचनाहरू बढाउनका लागि प्रेरित गर्ने र आफू चाहिँ स्वनियमनमा रहने कुरामा जोड दिएर अगाडि जानुपर्छ।
हुन्छ, समय र संवादका लागि धन्यवाद।
ओके, धन्यवाद।
डाक्टर सुरेश आचार्य, नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष एवं वरिष्ठ पत्रकार। समग्रतामा सरकारले प्रस्ताव गरेको मिडिया काउन्सिलसँग सम्बन्धित विधेयक, मिडिया काउन्सिल विधेयक जसमा भएका विशेष गरी तीनवटा विधेयकको दफालाई लिएर अहिले आम सञ्चारकर्मी, नागरिक अगुवाहरू, स्वतन्त्रता प्रेमी, प्रजातन्त्र प्रेमी सबै आन्दोलित भएको अवस्था छ। किनकि यसले संविधान प्रदत्त प्रेस तथा वाक स्वतन्त्रता, मौलिक हकसँग सम्बन्धित महत्त्वपूर्ण नागरिकको अधिकारमा अङ्कुश लगाउँछ भन्ने एक खालको त्रासको मनोविज्ञान चलिराखेको छ। तैपनि सरकारले अहिले भएको प्रस्ताव गरेको व्यवस्था र प्रावधान हटाउने सन्दर्भमा चासो नदेखाएको अवस्था छ। जुन विधेयकको 7 नम्बर दफामा मिडिया काउन्सिल गठनसँग सम्बन्धित प्रक्रिया छ, जसले मन्त्रालयको मातहतमा अब मिडिया काउन्सिल रहन्छ र यहाँ स्वतन्त्र विज्ञहरू रहनुपर्ने विगतका प्रावधानहरूलाई लत्याइएको अवस्था छ। यसले मिडिया काउन्सिलको स्वतन्त्रतामाथि प्रश्न उठाउँछ। त्यस्तै 18 नम्बर दफामा राखिएको आचार संहिता उल्लङ्घनका सन्दर्भमा आचार संहिता विपरीत लेखेमा प्रसारण गरेमा 25,000देखि 10 लाख रुपियाँसम्म जरिवाना दिने भनेर धम्क्याउन खोजिएको छ, तर्साउन खोजिएको छ। पत्रकार महासङ्घले यी बुँदालाई उठाएर आन्दोलन गरिराखेको छ र पत्रकार महासङ्घले भनिराखेको छ मिडिया काउन्सिल अनुगमन गर्ने निकाय हो, अदालत बन्न खोजिराखेको अवस्था छ, यो सम्भव छैन। त्यस्तै दफा 29मा निर्देशन दिन सक्छ सरकारले मिडिया काउन्सिललाई भनिएको छ। यस हिसाबमा मिडिया काउन्सिल मन्त्रालयको एउटा शाखाको रूपमा रहनेछ र यसले स्वतन्त्र प्रेसको अनुगमन गर्न सक्दैन। त्यसैले यी तीनवटा दफा आपत्तिजनक छन्, संविधानको प्रतिकूल छन्, यसलाई संशोधन गर्नुपर्छ, होइन भने छाया मिडिया काउन्सिल गठन गर्न पत्रकार महासङ्घ बाध्य हुन्छ भन्दै पत्रकार महासङ्घले चरणबद्ध सङ्घर्ष गरिरहँदा महासङ्घका पूर्व अध्यक्ष सुरेश आचार्यसँग मिडिया काउन्सिल विधेयकमा रहेका समस्या र नेपालको सञ्चार माध्यममा विद्यमान समस्यामा केन्द्रित रहेर संवाद गऱ्यौँ। समय अनि संवादका लागि डाक्टर सुरेश आचार्यलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र नवराज जीएमका साथमा कृष्ण सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।
सिधा कुरा।